नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता बुढाथोकी। सन्दर्भमा आज हामीले बोलाएका छौँ प्राडा हरिप्रसाद थपलियाज्यूलाई। उहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ। उहाँसँग विशेष गरी मुलुकको वर्तमान राजनीतिको विषयमा चर्चा परिचर्चा गर्नेछौँ। विशेष गरी जेनजी र सँगसँगै अहिले बनेको अन्तरिम सरकारको विषयमा जुन प्रकारको सहमति सम्झौता भएको छ, यो सहमति सम्झौता कार्यान्वयन होला या नहोला, यसमा पनि आशंकाहरू उब्जिएका छन् र सँगसँगै मुलुक यो फागुन 21मा जुन निर्वाचनमा जाने भनेको छ, निर्वाचनमा जान सक्छ या सक्दैन, दलदेखि लिएर मुलुकको यो राजनीतिक वर्तमान अवस्थाको विषयमा रहेर हामी छलफल गर्नेछौँ। आउनुहोस्, आजको अतिथि उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार,
अब सुरुमा भर्खरै मात्र यो एउटा हल्लीखल्ली भएको जेनजी र सरकार बीचमा जुन सम्झौता भएको छ भनिएको छ, केही जेनजीहरूले सम्झौता पत्र च्याते पनि होइन, निकै हुलदुङ्गा पनि मचिएको थियो। यो घटना चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
धन्यवाद सचिता जी, अहिले विचार राख्ने मौका दिनुभयो। अब यो सबभन्दा पहिलो कुरा जेनजी भन्ने कुरा हामीको अब यसको सुरुवात कहाँबाट भयो त भन्दाखेरि हामीले यसो हेऱ्यौँ भने श्रीलङ्कादेखि यो सुरु भएको देखिन्छ। श्रीलङ्का, बङ्गलादेश, अब इभन इन्डोनेसिया हुँदै अब नेपालमा हामी जेनजीले मोमेन्ट गर्यो। यसले मोमेन्ट गर्ने, यसको युनिफाइड हुने कारण के हो त भन्दाखेरि देशको भ्रष्टाचार मेन रिजन। यदि भ्रष्टाचार नहुँदो हो त सायद यो जन्मिने थिएन। केस हामीले सामाजिक सञ्जाल भनेर चाहिँ ल्यायौँ, तर यो चाहिँ जन्मिने मेन रिजन भनेको देश भ्रष्टाचारले अत्यन्त विकट अवस्थामा पुगेको थियो, त्यसैले यो जन्मियो।
हजुर
यो सबै ठाउँको त्यही नै हो। जेनजीको चाहिँ मतलब के छ भने जेनजी उम्रेर आएको, इमर्जिङ भएको रिजन चाहिँ त्यही हो।
हजुर
अब यहाँले मलाई अहिले जुन जेनजीको चाहिँ त्यो सम्झौता च्यातियो के भयो भन्नुभयो, यसको सबैभन्दा मूल जरो के हो भने जेनजीहरूमा एकरूपता छैन।
ओ
मैले योभन्दा पहिला अरू एक दुईवटा टेलिभिजनमा पनि इन्टरभ्यू दिएका थिएँ। लिडरसिप छैन। जेनजीको लिडरसिप कसले गर्ने भन्ने त्यही नै समस्या छ। तपाईँको जेनजीलाई अब तपाईँको कस्तो भयो भने यो धार्नीमा राखेको भ्यागुत्ता जस्तो भयो, यिनीहरूलाई एकरूपता ल्याउनै सकिँदैन। एउटा ल्यायो भने अर्को उफ्रिन्छ, अर्को ल्यायो भने अर्को उफ्रिन्छ। अब यिनीहरूमा युनिटी जबसम्म आउँदैन, यो जेनजीले चाहिँ अहिले भएको जुन एडभान्टेज छ, पोलिटिकल एडभान्टेज, त्यो एडभान्टेजलाई चाहिँ यिनीहरूले राम्रोसँग सदुपयोग गर्न सक्दैन।
जस्तो अस्तिको घटनामा जेनजी र सँगसँगै सरकार बीचमा जुन सम्झौताको लागि उनीहरू पुगेका थिए नि, त्यहाँनिर चाहिँ बाहिरी मान्छे प्रवेश गरेर चाहिँ सम्झौता च्यातिएको, ती विदेशमा बस्दै भर्खरै नेपाल फर्किएका थिए, जेनजीको नाममा चाहिँ उनले हाइज्याक गरे, वितण्डा मचाए भन्छ नि, यो भएको छ? जेनजीको मिटिङ बैठक छलफलमा चाहिँ यो प्रकारको कर्महरू पनि भएको छ, कुकर्महरू?
यस्तो छ, यसमा तपाईँले भनेको कुरा एकदमै मतलब सान्दर्भिक छ होइन। तर अब यो के छ भने यो बाहिरबाट आएको, यो भित्रबाट आएको भन्ने नै छैन, किन यी एकदम स्क्याटर छन् क्या, छरिएका छन्, एकले अर्कोलाई चिन्दैन। अनि पछि त्यो भइसकेपछि यो भयो ऊ भयो भन्ने चार्ज लागेको छ। अहिलेको विडम्बना जेनजीको यही हो। र जेनजीको भनौँ न, यो अब यदि त्यो जेनजी होइन बाहिरबाट आएको हो, घुसपेट हो भने त्यो घुसपेटलाई त्यहाँभित्र पस्न किन दिइयो? सरकार किन मुखदर्शक भयो? त्यति त रिकग्नाइज गर्नु पर्यो नि त।
हो,
किन जेनजीले बनाएको सरकार हो, अब सरकारले त्यो थाहा पाएको छैन।
जेनजीसँग प्रधानमन्त्रीले को कोसँग भेट्ने त्यो त चिन्नु पर्यो नि त होइन, सरकारले पनि।
मैले त्यही मेन अहिले तपाईँको त्यही नै म तपाईँलाई भन्न गइरहेको छु। अब भन्नु न, अब यो भोलि त्यो च्यात्यो, च्यातेपछि यो जेनजी होइन भनियो, अब ऊ त डेलिगेट्स भएर गएको छ, अब ऊ जेनजी होइन भनेर भनिसकेपछि त्यहाँ कसो दुर्बलता, कमजोरी कसो देखियो त?
हो, सामाजिक सञ्जालमा छरपष्ट भाषा हेर्नुहोस् त जेनजीको नाममा।
हो त यद्यपि ल त्यो जेनजी होइन अरे या त हो अरे, यतातिर नजाउँ, त त्यहाँ डेलिगेट्स भयो त उसले त कुरा त गरिरहेको छ नि त। भनेपछि सरकारी मेकानिजमहरू के भए? सरकार भनेको त तपाईँको त्यतिकै त्यो बन्ने चिज त होइन। यो त हेर्नुहोस्, अहिलेको सरकारले त आफूले पावर सो गर्न नसकेका हो। यो त अत्यन्त शक्तिशाली थियो। इलेक्सन उसलाई खालि इलेक्सनको म्यान्डेट दिएको छ, त इलेक्सनको म्यान्डेट साथसाथै गुड गभर्नेन्सको पनि जिम्मेवारी योसँग छ। तर अब एउटा दुर्भाग्य भन्नुहुन्छ कि के भन्नुहुन्छ होइन, यो जुन मैले अब कार्की सामान्य प्रधानमन्त्रीज्यू सुशीला कार्कीजीलाई मैले साह्रै मतलब साहसिलो र साह्रै मतलब स्ट्यान्ड भएको आँटिलो महिला प्राइम मिनिस्टर हुनुभयो भन्ने कुरामा एकदमै म गदगद भएको थिएँ।
आँटिलो।
त उहाँले जुन किसिमको आँटिलो हिसाबले काम गर्नुपर्ने थियो त्यो मैले सोचेको भन्दा तपाईँको धेरै कमजोर प्राइम मिनिस्टरको रूपमा देखेँ। किनभने उहाँलाई म्यान्डेट यति दह्रो म्यान्डेट थियो, उहाँको त्यो म्यान्डेटलाई उहाँले सम्झिनु भएको भए उहाँले जे पनि गर्न सक्नुहुन्थ्यो। तर अब उहाँलाई झन्झन जति उहाँलाई ढिलो हुँदैछ उहाँले त्यति त्यति अब मतलब यसमा चाहिँ अलिकति समस्यासँग जुझ्नुपर्छ।
जेनजीले सरकारसँग सम्झौतामा के के मागेका थिए, के थियो?
हेर्नुहोस्, अब यो जेनजीको सबैभन्दा पहिलो यो सम्झौतामा हेर्नुहुन्छ भने भ्रष्टाचार उन्मूलन, भ्रष्टाचारीहरूलाई कारवाही गर, केही छैन, एउटा आयोगलाई देखाइदिएछ, आयोगको प्रतिवेदनलाई पर्ख्या छ हो। अब आयोगको प्रतिवेदन के आउँछ, अहिले साँच्चै भन्नुहुन्छ भने आयोग पनि बिचरा भएको छ। अब आयोगलाई अहिले एउटा डर छ, हेर्नुहोस्, अब त्यो आयोगमा बयान गर्न आएन भने के गर्ने भन्ने हिसाब किताबमा आयोग पुगिसकेको छ। आयोग त्यति कमजोर हुनु हुँदैन, आयोग पनि स्ट्रङ हुनुपर्छ। यो आयोगलाई अब यतापट्टि गभर्मेन्टले आयोगलाई देखाउँछ, आयोगले गभर्मेन्टलाई देखाउँछ, हो कि। अब यो चिजहरूले गर्दाखेरि नै अब अहिले तपाईँको जेनजीको एउटा भ्रष्टाचार सम्बन्धीको त केही नै अत्तो पत्तो नै छैन नि, गभर्मेन्ट कसरी चल्या छ। फेरि अब हाम्रो प्राइम मिनिस्टरज्यूले एउटा बडो ठुलो कमजोरी के गर्नुभयो भने तपाईँको अब मैले तपाईँको मिडिया मार्फतै भनिदिउँ, उहाँले पहिला म 11 जनाभन्दा बढी मन्त्री मतलब क्याबिनेट बनाउँदिनँ भन्नुभयो।
हो,
अब बनाउन नसकिने भने बोल्नु हुँदैन, एउटा प्राइम मिनिस्टरको बोली भनेको त तपाईँ हामीको जस्तो बोली होइन नि त, त्यो त नेसनल भोइस हो, त्यो नेसनल म्यासेज हो।
हजुर,
त्यो नेसनल म्यासेजलाई हामीले मतलब के छ भने इन्टरनेसनल्ली रिपोर्टिङ भइसकेका हुन्छ। अब अहिले अब तपाईँको हिजो अब 4 जना हिजो अस्ति कहिले हो मिनिस्टर ल्याएको छ।
हो, हिजै।
अब त्यो 4 जना मिनिस्टर कहाँबाट आयो, के आयो, कुन हिसाब किताबले ल्याउनु भयो थाहै छैन। अब किन ल्याउनु भयो भन्ने पनि थाहा छैन हो। अब मान्छे सबै हेरिराखेको छ। उहाँले त खालि मतलब भएको शक्तिबाट, कम्ती शक्तिबाट चाहिँ बडा स्ट्रेन्थ फुल भएर चाहिँ उहाँले चाहिँ जेनजीले जुन उठाएका मागहरू छन् त्यो मागलाई चाहिँ अब जेनजीले सपोर्ट गर्छ भने अघि पो बढ्नुपर्ने त उहाँ अघि बढ्न सक्नु भएको छैन। मान्छे मिनिस्टरहरू थपेर केही हुनेवाला छैन, किनभने मिनिस्टरहरू भनेको सर्टेन एउटा डिपार्टमेन्ट हेरिदिने हो र अहिलेसम्मको मिनिस्टरहरूले कुन मिनिस्टरले के गर्यो भन्ने कुरा कुनै पनि मतलब अब हामीलाई त होइन, एउटा पोलिटिकल हायर लेभल पोलिटिसियनहरूलाई पनि थाहा छैन। भनिसकेपछि उहाँ अलिकति कमजोरी हुनुभयो र अब उहाँले एउटा त भ्रष्टाचारमा उहाँले अब जुन जेनजीले उठाएको माग छ त्यो मागलाई चाहिँ मतलब पुरा गर्न सक्नु भएको छैन, अझै पनि गर्न सक्नुहुन्छ कि सक्नुहुन्न हेर्नै बाँकी छ।
हजुर,
अब यिनीहरूको दोस्रो माग अब यो जेनजीको के छ भने अब हाई लेभल उच्च लेभलको संविधान संशोधन गरेर अघि बढ्ने भन्ने चाहिँ छ, हाई लेभल कमिसन फर्म गरेर चाहिँ जाने भन्ने छ। अब त्यो गर्ने अहिलेको सरकारलाई म्यान्डेट छ कि छैन त, त्यो कुरा त हेरेको छैन। अब पास गरिसकेको छ। हेर्नुहोस्, माग उनीहरूले गरेको 10वटा मागहरू 10वटा नराम्रो माग छैन, त्यो जायज छन्।
हजुर, सबै जायज छ है, जेन्युन छन्।
तर त्यो 10वटा माग पुरा गर्ने भन्दा जुन गभर्मेन्टले राख्यो त्यो गभर्मेन्टले इम्प्लिमेन्टेसन गर्न सक्ने हो कि होइन, यो कुरा चाहिँ बडो प्रश्नकै रूपमा खडा भएको छ। यद्यपि उहाँले गर्न
कतिको श्रेयस पाउनुहुन्छ जेनजीले उठाएका मुद्दाहरूमा चाहिँ यो सरकार? जेनजीकै त्यो बलिदानमा बनेको सरकार हो नि त यो त।
यस्तो छ, अब एकदमै जेनजीले बनाएको सरकार हो यो, जेनजीकै सरकार भनौँ न अहिलेलाई।
हो
तर अब म त विश्वस्तै छु, तर जेनजीहरू नि विश्वस्त छैनन्।
हो
जेनजीहरू विश्वस्त हुनु पर्यो नि त, गभर्मेन्ट हाम्रो भन्छ होइन।
हो,
अब तपाईँको मैले सुन्दैछु अहिले आएको अब 4 जना मिनिस्टरमा कोही करप्सनको चाहिँ मतलब के छ भने उसमा चाहिँ मतलब अख्तियारले नै कारवाही गरेको मान्छे ल्याएको छ भनिराखेको छ, कोही के भनिराखेको छ। यस्तो विवादित मनस्थितिको मान्छेहरू नल्याउँदा पनि त छ नि त। मान्छे त यहाँ धेरै धेरै छ नि मान्छे।
मन्त्री बन्न लायक योग्य होइन, त्यो छवि भएका मानिसहरू छन्।
ल मन्त्री हुन लायकका मान्छेहरू छन्, मन्त्री भए चाहिँ अलिकति एउटा देशलाई चाहिँ निर्देश गर्ने खालका मान्छे छन्। यद्यपि उहाँले ल्याएका मान्छेहरू पनि नराम्रो भनेर म भन्दिनँ, तर मतलब के छ अलिकति काहीँ न काहीँ केही न केही गरेको मान्छे आइदियो भने अलिकति जनताहरूले पनि ओहो यो चाहिँ ठिक भयो है भन्ने खालको हिसाब किताबमा अघि बढ्ला जस्तो मलाई लाग्छ।
तर पहिलेको सरकारमा जस्तो थियो त्यस्तै भयो, केही फरक त छैन है। नयाँ कुरा केही छ त यो सरकारमा?
नयाँ कुरा हेर्नुहोस्, तपाईँको यो इलेक्टोरियल गभर्मेन्ट इलेक्सन गराउने होइन फागुन 21 गते भनेको छ।
हजुर,
अब त्यो इलेक्सन गराउनलाई नै ऊ आफै कन्फ्युजमा छ, ऊ आफै डेलिमामा छ, कुरा बुझ्नुभयो नि।
हो हो,
अनि अब जेनजीहरूले चाहिँ अब जति जति उहाँले ढिलो गर्दै जानुहुन्छ, मैले एउटा को जेनजीकै एउटा कसले के भनिराखेको छ भने अहिले मैले एउटा न्युजमा हेरेको थिएँ, अब यो गभर्मेन्टलाई चाहिँ मतलब के छ भने संसदलाई पुनर्गठन गर्नुपर्छ, यो गभर्मेन्टलाई ढाल्नुपर्छ भनेको छ। गभर्मेन्ट भन्दा त्यस्तो होइन,
होइन, सरकार र जेनजी बिचमा टकराव सुरु भएको छ, झगडा सुरु भएको छ।
तपाईँको जेनजीले आफ्नो रिप्रेजेन्टेसन नै गराउन पाएको छैन। र जेनजीको रिप्रेजेन्टेसन भनेको अहिलेको गभर्मेन्टमा के हो त? बब्लु गुप्ता भनेर एउटा देखाइदिएको छ 26 वर्षको भाइलाई हो।
हजुर, त्यो एउटा पिक्चर छ, त्यति हो।
अब खोइ त अरू जेनजीको मतलबै के हो? अब त अहिले त तपाईँको पार्टी पार्टीमा जेनजी आइसके। अहिले एमालेको जेनजी अरे, काङ्ग्रेसको जेनजी अरे, राप्रपाको जेनजी अरे, अहिले त तपाईँको जेनजी भने त पार्टीमा इन्भल्भ गराइदिइसकेको छ त। कुरा बुझ्नु भएन। अब यो भएको हुनाले उहाँले अलिकति चाहिने मतलब पहिला अब मिनिस्ट्रीमै ल्याउँदाखेरि पनि अलिकति केही बुझेको र नि केही न केही रूपमा पोलिटिक्समा इन्भल्भ भएको मान्छे नै ल्याउनुपर्छ। किनभने राजनीति गरेको मान्छे नि हो। राजनीति भनेको त राज्यको नीति बुझेको मान्छेलाई राजनीति भन्छ होइन त।
हो,
अब उहाँले राजनीति गरेको मान्छेलाई नै अलिकति इन्भल्भ गराएको भए राम्रो हुन्थ्यो। अब तपाईँको ब्युरोक्रेट्स कहाँ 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 के के गरेर ल्याउनु भएको छ। अब कोही मतलब के छ भने सडकमा हिँडिराखेका, मुद्दा गरिराखेका मान्छेहरू मिनिस्ट्रीमा अब आएका छन् कि छैनन् भन्नु न, जसले पनि त भन्छ हो कि त्यो।
ओहो, जो पनि मन्त्री बनिरहेछन् यसो देखिन्छ।
अब हेर्नुहोस् त, एउटा आइडेन्टिफाइड, एउटा आइडेन्टिफिकेसन त यस।
जेनजीको उपलब्धि त्यही हो त, सडकबाट टिपेर मन्त्री।
अब तपाईँको त्यो जेनजीको उपलब्धि त्यो होइन। मैले त भने नि, मैले अहिलेको प्राइम मिनिस्टरज्यू धेरै
84को निर्वाचन 82मा हुनु उपलब्धि, यो बाहेक त के पनि देखिया छैन त।
82मा हुँदा पनि अब निर्वाचनको ट्रेन्ड कसरी जान्छ भन्नेमा गइसक्यो।
हो
तपाईँको अहिले तपाईँको पार्टीहरूलाई ऊ पार्टीहरूलाई नि इलेक्सनमा चाहिँ मतलब इन्भल्भ गराउन सकिन्छ कि सकिँदैन भन्ने स्थितिमा गइसकेको छ। पार्टीहरू चाहिँ डबल रोल प्ले गरिरहेको छ। उता संसद पुनर्स्थापनाको लागि चाहिँ कुदिराखेको छ।
हो,
अब पुनर्स्थापना भयो भने इलेक्सन हुँदैन भनेर चाहिँ ढुक्क हुन पनि सक्छ। अब यतापट्टि इलेक्सन भएन भने बडो गाह्रो छ। हेर्नुहोस् अहिलेको नेपालको अवस्था भन्नुहुन्छ भने, साँच्चै भन्नुहुन्छ भने अलिकति यो ट्रान्जिसनल फेज पनि अलिकति नेगेटिभ ट्रान्जिसनल फेजमा देखाएको छु मैले।
गम्भीर अवस्थामा छ मुलुक होइन।
Yes, very very serious.
विकल्प के हो त हामीलाई सुधार्ने?
सुधार्ने विकल्प छ नि तपाईँको। त्यो सबभन्दा सुधार्ने विकल्प त इमान्दारिता, भ्रष्टाचार गर्नु भएन। तपाईँको अहिलेको जुन यो तपाईँको मल्टिपार्टी सिस्टममा चाहिँ अहिले डेभलपमेन्ट भएको छ, यदि भ्रष्ट नभइकन सबै त्यो भ्रष्टाचार नगरिकन डेभलप गरे भए त हेर्नुहोस् योभन्दा 2-3 गुणा अघि बढिसक्थ्यो नेपाल। तर जो आए पनि अब कमिसन, भ्रष्टाचार, डाइरेक्ट इन्डाइरेक्ट, यो त राम्रो म्यासेज होइन नि त।
कमिसन, भ्रष्टाचार, चलखेल।
त्यसैले अहिलेको समस्या र यसको निकास भनेको एकदमै इमान्दारिता, भ्रष्ट नभइकन चाहिँ म यो देशकै सेवा गर्छु भन्ने मान्छे पोलिटिक्समा आउनु पऱ्यो। म आफ्नो सेवा होइन, म मेरो सेवा होइन, कि त म समाजको सेवा गर्छु, म समाजपछि त्यो देशको सेवा गर्छु भन्ने भावनाको मान्छे राजनीतिमा इन्भल्भ भयो भने हेर्नुहोस् फेरि यो जुन यो अहिलेको चाहिँ मतलब यो ट्रान्जिसनल क्राइसिस छ, यसबाट मुक्त हुन सकिन्छ। सबभन्दा नम्बर 1 विकल्प तपाईँले मलाई भन्नुभयो, म विकल्प तपाईँलाई भन्दै जाउँ।
हजुर,
नम्बर 2 विकल्प भनेको के छ भने स्टेबल गभर्मेन्ट जुन आउँछ यसको स्टेबिलिटीको लागि के गर्ने? स्टेबल गभर्मेन्ट नभइकन तपाईँको कुनै पनि ठाउँमा, जस्तो अमेरिकामा अहिले अब जस्तो सुकै जेसुकै भए पनि प्रेसिडेन्ट ट्रम्प ऊ ढुक्क छ नि त, जे लाग्छ राम्रो होस् या नराम्रो होस् उसले जिम्मा लिन्छ नि। यहाँ त तपाईँको एक वर्षमा 10 पल्ट, के अरे एक टर्ममा 10 पल्ट प्राइम मिनिस्टर हुन्छ। अब कसले के लाद्या अनि जो आउँछ एउटा यसो बत्ती बल्यो भने त्यो मैले बालेको भन्छ उसको पालामा भइसकेपछि यो त कन्टिन्युस प्रोसेस हो। डेभलपमेन्ट भनेको तपाईँको के छ भने प्रोसेस हो क्या।
हजुर,
यो प्रोसेसलाई चाहिँ अघि बढाउनु पर्यो। यो डेभलपमेन्ट भनेको मैले गरेँ उसले गर्यो भन्ने होइन, यो प्रोसेस, यो सिस्टम हो। र अनि सबभन्दा के छ भने विचार र नीतिलाई गाइड गर्ने नेतृत्व स्ट्रङ हुनु पर्यो। विचार पनि छ, नीति पनि छ, तर त्यसलाई गाइड गर्ने नेतृत्व भएन। त्यो नेतृत्व दक्ष हुनु पर्यो।
तर भएका नेतृत्वले पनि सही अगाडि बढाउन सकेनन् नि त होइन?
अब नेतृत्व मैले तपाईँलाई विचार र
काङ्ग्रेस र एमालेको सरकार ढल्या हो नि त यो भदौ 23 र 24 मा हेर्नुहोस् त, शक्तिशाली सरकार।
मैले अघि नै तपाईँलाई भने नि, चाहिने भन्दा बढी भयो भने, एक्सिस भयो भने, यो तपाईँको हामीको यो पुरानो उसमा छ क्या कथनमा, बाघले पनि 100वटा भन्दा बढी बाछीहरू खायो भने त्यो आफै ढल्छ अरे।
ए
अब यो त्यही किसिमको अपच खुवाइ भयो नि त। अपच खुवाइ त खानु हुँदैन कसैले पनि। देशको सेवा गर्न आउने अनि आफ्नो चाहिँ मतलब सबै आफू, आफ्नो फ्यामिली, नेपोटिजम, एकदमै नेपोटिजम।
हजुर,
मेरो परिवारलाई चाहिँ मैले जसरी भए पनि अघि बढाउनु पर्यो। सबभन्दा पहिला मेरो बालबच्चा छ भने मेरो बालबच्चा, भएन भने मेरो श्रीमतीको चाहिँ मतलब ऊ साइडका छन् भने श्रीमतीको साइडको बालबच्चा, त्योभन्दा बाहेक त तपाईँको कुनैले पनि हिस्ट्रिकल काम गरेर म भोलि एउटा हिस्ट्री बनाउँछु है भन्ने त मैले त नेपालमा त नेतृत्व देखिनँ है। त्यो मैले नदेखा हुनसक्छ, त हामी जस्तो हामीको छ, हामी अलिकति फोरमहरूमा कुरा गर्दाखेरि कोही पनि यसमा सेटिस्फाइड छैन।
हजुर।
अन्ततोगत्वा हामीले के छ त भन्दाखेरि यसलाई स्वीकार्नु पर्यो। स्वीकार्नुभन्दा अर्को त उपाय छैन।
तर जबरजस्त नेताहरू त बोलिरहेछन्, दलहरू बोलिरहेछन्, हामीले गऱ्यौँ, परिवर्तन गरौँ, व्यवस्था फाल्यौँ, यो गरौँ त्यो गरौँ, आजको दिनसम्म उहाँहरू त भनिरहनु भएको छ नि त फेरि।
व्यवस्था फाल्यौँ, किन फालियो व्यवस्था? व्यवस्था फालेको यदि हो भने त अहिले जेनजीले पनि त यो सिस्टमलाई फालिदिया होइन त।
हो,
अब जेनजीले हामीले व्यवस्था बदल्यौँ भन्दा हुन्छ,
सत्ता फालिदियो, ढालिदियो,
ढालिदिया त हो नि। जेनजीले अब तपाईँको यो माओवादीले 10 वर्ष गरेको जति आन्दोलन गरेर मैले यो ल्याएँ भनिरहेको छ, जेनजीले त 2 दिनमा फालिदियो नि, फाल्दैन।
फालिदियो।
माओवादी अर्गनाइज पार्टी थियो, जेनजी कुनै अर्गनाइज थिएन। यो त तपाईँको हेर्नु सोसियल यो सामाजिक सञ्जालमा लेखेर सोसियल मिडियामा चाहिँ फालिदिएको कुराले चाहिँ भेला भएर यो हटाइदिएको छ 2 दिनमा। वर्ल्डको यो मतलब के छ भने it is the first record in the world, 2 दिनमा चाहिँ यसरी मतलब के छ भने सरकार ढालेको। कहाँबाट तपाईँको हेर्नुहोस् अब प्राइम मिनिस्टरदेखि लिएर मिनिस्टरहरू तपाईँको कहिले पनि जीवनमा म यो मिनिस्टर भन्ने सपना नदेखेका, कल्पना नगरेका, एउटा साँच्चै भन्नुहुन्छ भने डाइरेक्टर र सिओमा चाहिँ मतलब यो पहिलाका नेताहरूको पछि लागेका मान्छेहरू मिनिस्टर भएका छन् अहिले। ल भन्नुहोस् अब मैले तपाईँको कसैको नाम मेन्सन गर्न चाहिनँ, त्यस्ता मान्छेहरू मिनिस्टर भएको स्थिति सोच्दै नसोचेको मान्छेहरू मिनिस्टर भएर आएको छ।
भने राजनीति चाहिँ जसले पनि चलाउने, जसले पनि अब भाँडभैलो गर्ने ठाउँ बन्यो होइन, खेल्ने ठाउँ बन्यो।
राजनीति भनेकै तपाईँको नेपालको 25% पिपुलले बुझा छै छैन जस्तो लाग्छ मलाई। तपाईँको राजनीति हेर्नुहोस् या नेपालको कन्डिसन त्यो तपाईँ वर्ल्डको उसमा हेर्नुहोस्, काहीँ पनि अलिकति बढीभन्दा बढी ट्यालेन्ट, आफ्नो विषयमा कमान्ड भएका मान्छेहरूले चाहिँ मतलब पोलिटिक्समा इन्भल्भ भएको देखिन्छ। तर नेपालमा जसको मतलब काम छैन उसको काम नहुने कि त बाहिर गएको देखिन्छ खाडी साडीतिर, कि त यहाँनिर राजनीति गरेर बसेको देखिन्छ। कमान्डिङ त अब त्यो हातमा गयो भने त राम्रो होइन नि। ल दक्ष भन्नु न, ल मैले एउटा यो विचार दिन सक्छु भन्ने खालको पोलिटिक्समा आएको 2% भयो भने पनि काफी छैन, 2% पनि छैन, छँदै छैन नभए त एकदमै कम, भेरी न्यून।
छैन है, मूलधारको पार्टीमा नि भेटिएन है त्यो प्रकारको।
मूलधारको पार्टीमा हेर्नुहोस् तपाईँको मैले एउटा अहिले ऊ हेरेँ हो कि मलाई बडो एउटा मलाई चाहिँ त्यो खुसी लाग्यो, नेपाली काङ्ग्रेसमा चारजना भनौँ, चारजना नेताहरूले चाहिँ अहिले भर्खरै हामीले चाहिँ अब टिकट पायो भने हामी लड्दैनौँ, जेनजीलाई चान्स दिन्छौँ भनेर बोलेको छ। त्यो हो एउटा इम्प्रुभमेन्टको बिगिनिङ।
हो, बद्री पाण्डेहरूले बोल्नु भएको छ अहिले।
बद्री पाण्डे, मलाई नामै थाहा छ यो चारजना बोलेको, अब राजन केसी, रामनाथ अधिकारी र यो दोलखाको एकजना हाम्रो छिरिङजी हुनुहुन्छ, उहाँहरूले यसलाई यस्तो कुराहरूलाई चाहिँ हामीले स्वागत गर्नुपर्छ।
हो।
किनभने एउटा मान्छेले ओगटिसकेपछि त्यसैले ओगट्ने, त्यही अघि बढ्ने भएर यो दुर्दशा भएको हो नि त। ब्याकबोन भयो, उसले जे गरे पनि हुन्छ भन्ने भयो।
मन लाग्दी भयो होइन पार्टीको नाममा।
यस्तो हुँदै हुँदैन नि। यो राजनीति भनेको यस्तो हो।
त्यसको विस्फोट चाहिँ जेनजी भयो होइन।
एक्ज्याक्टली जेनजी भनेको त्यही हो। यो जेनजीको त हेर्नुहोस् तपाईँको वेल अर्गनाइज भएको भएदेखि त यो देशमा सबै यो वेल अर्गनाइज भएन, यिनीहरूको युनिटी भएन, यिनीहरूमा लिडरसिप भएन। त्यति हुँदा हुँदै पनि अहिले पनि जेनजी उठिराखेको छ, जेनजी उठिराखेको छ। र यदि यो चाहिँ भइदिया भएदेखि त तपाईँको सबै तहस नहस गरिदिन्थ्यो, किनभने पिपुलको सिम्पेथी त पाएको नि। अब फेरि अहिले घट्न थाल्यो।
हो,
पहिला सुरुवातमा जेनजीमा जनताहरूको एकदम आकर्षण थियो, अब त्यो घट्न थाल्यो।
आकर्षण थियो, विश्वास थियो।
किन घट्न थाल्यो भन्दा अब यिनीहरूसँग लिडरसिप छैन, भिजन छैन, गाह्रो।
चिन्न पनि कसलाई चिन्ने हेर्नु त।
अब अघि तपाईँलाई मैले अघि नै हामीले एउटा गऱ्यौँ नि त, अब सरकार प्राइम मिनिस्टरका वार्तामा गएको छ, अब पछि जाँदा चाहिँ त्यो चाहिँ विदेशबाट डिपोर्ट भएर आएको मान्छे हो भनिएको छ। भनेपछि सरकारले कसरी अब उसले त्यहाँ डेलिगेट्समा हाल्यो त? सर्टेन नर्म्स एन्ड भ्यालु त गभर्मेन्टको पनि हुन्छ नि, च्यातिदियो, त्यो हुनु हुँदैन। त्यो भयो भने त्यो चाहिँ के छ भने त्यो पार्टीको लागि दुर्भाग्य हो।
यो जेनजीहरूलाई कसैले उठाएको उक्साएको हो कि होइन, के हो?
होइन, जेनजीहरू तपाईँको अब
आफै सक्रिय भएर चाहिँ आएका हुन् कि मुलुक
तपाईँको हेर्नुहोस्, जेनजीहरू आफै सक्रिय भएर आएका हुन्। त त्यो 23 गते यो जुन आन्दोलन थियो नि, त्यो विशुद्ध जेनजीको आन्दोलन थियो, 23 गतेको भदौको। त 24 गतेको आन्दोलन सम्पूर्ण रूपमा जेनजीको होइन,
विध्वंस गर्ने, देश जलाउने आगो लाउने चाहिँ होइनन्।
त्यो चाहिँ विध्वंस, भायोलेन्स, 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 त्यो भायोलेन्स हो। अब अघि तपाईँले मलाई भनेको कुरालाई म फेरि दोस्रो कुरा भनिदिउँ। अब त्यही कुरामा चाहिँ अहिले अब जेनजीले चाहिँ अहिलेको मागमा चाहिँ त्यो आन्दोलनमा भएको चाहिँ मतलब कुनै पनि मान्छेहरूलाई चाहिँ कारवाही गर्न मिल्दैन, नगर्ने भनेको छ। यो सम्भव सम्झौतामा यो सम्भव छ?
त्यो सम्झौतामा।
एउटै केस गरेकोलाई चाहिँ कारवाही गर्ने। अब विध्वंस मतलब भायोलेन्समा त जसलाई पनि कारवाही गर्नु पर्दैन। भायोलेन्स भनेको हो, यसको भायोलेन्स चाहिँ सानो यसको ठुलो भन्ने हुन्छ र त्यसको नेचर त एउटै हो नि। त्यो हेर्नुहोस्, त्यहाँदेखि भ्रष्टाचारीहरूलाई कारवाही गर्न नसक्ने त्यो दुईवटा अर्को त्यो आयोग बनाउनलाई यो अब यो सरकारको त्यो म्यान्डेट छ कि छैन, आयोग बनाउने शक्तिशाली बनाएको छ, शक्तिशाली आयोग बनाएर चाहिँ अब संविधान संशोधन गर्ने अब अधिकार छ कि छैन, यो कतिको मतलब जायज छ। यदि यो कुरालाई तपाईँको इन्भल्भ गरेर यदि नेगोसिएसन गरे भएदेखि नेपालमा भएका केही नभए पनि नेसनल लेभलका पार्टीहरूको एकजना दुईजना रिप्रेजेन्टेटिभ राखेर यो सम्झौता गरे भए केही हदसम्म मतलब अलिकति इम्प्लिमेन्टेसन पार्ट चाहिँ बढी प्र्याक्टिकल हुन्थ्यो होला जस्तो लाग्छ।
हजुर,
अब अहिले मैले इम्प्लिमेन्टेसन हुन त्यति सजिलो देखाएको छुइनँ, भइदिए राम्रो। हामी त के भने हामीको चाहना भनेको के छ भने देशले मतलब के छ भने शान्ति पाओस्, देशमा विकास होस्, हाम्रो जति पनि मतलब के छ भने पिपुलहरू मतलब डिस्क्रिमिनेटिङ छन् जात भातले, त्यो सबै एकताबद्ध होस् होइन। अलिकति यो के छ भने खाना नपाउने अहिले एकदम आनन्दले खानको लागि प्रब्लम नभइकन खाओस्, मजाले बसोस्, सोसाइटी एकदमै राम्रोसँग चाहिँ अघि बढोस्, हेल्थ सेक्टर पनि एकदमै डेभलप होस्, पढ्ने विद्यार्थीहरूलाई पनि मतलब राम्रो पढ्ने वातावरण बनोस्, त्यही होइन त
हो, समृद्धि खोज्या छौँ नि त,
समृद्धि या समृद्धि खोज्या
सबैको नारा समृद्धि नै छ।
त्यही होइन
हेर्नुहोस् त अहिले कति नयाँ दलहरू पनि थपे, जेनजीले दल खोलेका छन्।
हो त।
जेनजीले दल खोलेको छ।
सबै भन्छन् जनताकै सेवा गर्ने, समृद्धिको लागि भनिरहेछन्।
त बिचरा जनता कहाँ छ, के छ, जनताको को हो जनता भनेरै म त कतिले चिनिरहेको छैन जस्तो लाग्छ। हाम्रो देशको जनता भनेको त नि त्यसो देशको रियल पिपुल भन्छु म त्यसलाई, एकदमै जनता भनेको उँधो हिमालको छेउमा एउटा मतलब सानो झुप्पो बनाएर चाहिँ भेडा बाख्रा चराइरहेको छ भने त्यसको प्रब्लम के छ त्यो बुझ्नु पर्यो।
हजुर
तराईको मतलब फाँटमा चाहिँ मतलब के छ भने विभिन्न मतलब दुःख गरेर चाहिँ भनौँ न एउटा मतलब सोसाइटी, एउटा फ्यामिली मतलब पढाउन नसक्ने परिवारहरू छन्, त्यो परिवारहरूको चाहिँ मर्म बुझ्ने चाहिँ हिसाब किताब छैन। त्यो हो जनता। त्यो जनतालाई बुझिसकेपछि मात्रै तपाईँको समृद्धि हुन्छ। समृद्धिको नारा सजिलो छ, तर समृद्ध गर्नलाई गाह्रो छ। त्यो म्यानेजरियल प्र्याक्टिस हुनैपर्छ।
हजुर,
अब म्यानेजरियल प्र्याक्टिस छैन, त्यो नभएपछि त
खालि आन्दोलन मात्रै गर्ने बस्ने।
आन्दोलन
अहिले हेर्नुहोस् त, माइतीघरमा आन्दोलन सधैँ हुन्छ, कहिले राप्रपाले गर्छ, कहिले अरूले गर्छ, कहिले राजावादी भनेका छन्, कहिले के भनेका छन्। हेर्नुहोस् त,
तपाईँले त्यो भइसकेपछि कुनै पनि होइन, समस्या यहीँ त छ।
मुलुक त अस्थिर रहने भयो नि त।
समस्या तपाईँको के छ भने आन्दोलन छ। आन्दोलनमा गइसकेपछि कोही अनि अब सबभन्दा सजिलो आन्दोलन त अहिले के भयो भने चित्त नबुझ्ने बित्तिकै म अब अनसनमा बसेँ भनौँ, अनि 2 दिन 3 दिनपछि एउटा को आउँछ र अनि यसो जुस खुवाएर पठाइदिन्छ, बस मिडियामा आयो, अब आफू पपुलर भयो।
ट्रेन के त्यो ट्रेन चल्यो हेर्नुहोस् त मुलुकमा,
यस यो ट्रेन्ड भनेको राम्रो ट्रेन्ड होइन, गिजलले होइन त हो।
राजनीतिलाई गिजोल्ने काम भइरहेछ हेर्नुहोस् त, अस्थिरता खेलिरहने क्या मुलुकमा।
एकदम एकदम तपाईँको त अझ म तपाईँलाई भनिदिउँ, यसमा हेर्नुहोस्, पोलिटिक्स मैले भन्छु क्या, पोलिटिक्स राजनीति भनेको राज्यलाई हाँक्ने नीति हो राजनीति।
हो,
संविधान भनेको सबैलाई समान रूपमा चाहिँ सबैलाई समान रूपमा हेर्ने विधानलाई संविधान भने हो। संविधानमा त्यो विधान सबैलाई एकै किसिमले हेर्ने,
समान अवसर हो,
समान अवसर दिने हो कि, त्यसलाई हामीले संविधान भन्ने हो, हो कि। अब तपाईँको संविधान भनेको छ, त्यो संविधानलाई अब कसैले कागजको खोस्टो भनेर चाहिँ जलाइरहेको छ,
नमान्ने भन्छन्,
यी चिजहरूले विग्रह ल्याउँछ। हेर्नुहोस्, अन्तत्वगत्वा यी चिजहरू भनेको देशलाई चाहिँ मतलब के छ भने राम्रो बनाउने होइन, देशलाई भाँड्ने, देशलाई मास्ने नीतिहरू हुन्।
विदेशीलाई खेल्ने दिने स्पेस बनाउने ठाउँ होइन।
प्रशस्त तपाईँको कोही न कोही तपाईँको हेर्नु न, कुनै पनि मतलब नेताहरू पहिल्यैदेखि नै तपाईँले हेर्नु भने कसैलाई चिनको ट्याग लगाइदिएको छ, कसैलाई इन्डियन ट्याग लगाइदिएको छ, कसैलाई अमेरिकाको छ, कसैलाई युरोपियन ट्याग लगाइदिएको छ, के हो थाहा छैन हो कि।
यही सरकारलाई अमेरिका र
अब त्यो ट्याग किन लाग्यो भन्दा पनि अब साँच्चै पनि हो कि भन्ने पनि हुन्छ, त उसले किन त्यो अमेरिकालाई यो नेपालको पोलिटिक्समा के चासो भन्ने पनि हुन्छ। तर अब
भू राजनीतिको कुरा पनि होला।
भौगोलिक इन्ट्रेस्टहरू हुन्छ, त्यो भू राजनीतिको हिसाबले पनि लगाएको हुन सक्छ। यी चिजहरू छन् सचिदाजी।
अब यो आन्दोलन नै देशमा झन् ऊ भएको गिजोलेको हो नि त, कसरी त्यसलाई समेट्ने त?
यसलाई समय बनाउन त्यति सजिलो छैन। तपाईँको यो जेनजीको अहिले जुन मोमेन्ट भयो, जेनजीको मोमेन्ट पछि पार्टीहरू दलगत डिस्क्रिमिनेसन, उनीहरूमा पनि विभाजित मनस्थिति आएको छ।
हो,
तपाईँ एमालेमा हेर्नुहोस्, काङ्ग्रेसमा हेर्नुहोस्, अब अरू कति मतलब तराई पार्टीहरूमा हेर्नुहोस्, माओवादीमा हेर्नुहोस्, ल हेर्नुहोस्।
माओवादी सकियो, माधव कुमार नेपालले पार्टी नै,
अब अहिलेको सबभन्दा साँच्चै भन्नुहुन्छ भने अहिले त यो आँट नगरेर हो नि, अख्तियारले चाहिँ आँट गरेर दुई चारवटा काम गर्यो भने हेर्नुहोस् यो देशमा तपाईँको लगानीको कमी नै हुँदैन, त्यति पैसा निक्लिन्छ।
त्यति धेरै पैसा छ,
यस निक्लिन्छ त्यो। आज तपाईँको देश किन कङ्गाल भइरहेको छ?
जनताको हातमा पैसा छैन।
छैन। तपाईँको एउटा व्यापारी, एउटा मामुली मतलब के छ, मामुलीभन्दा मामुली व्यापारीसँग यसो बसेर कुरा गऱ्यो भने अब हामीको त के गरेर चलाउने भन्छ। ह्यान्ड टु माउथको प्रब्लम तपाईँको अब काठमाडौँमा सुरु भइरहेको छ, गाउँमा त छँदै थियो।
हो,
भनेपछि यो के रिजनले भयो त भन्दाखेरि हेर्नुहोस्, यो सबैको ऊ भनेको मेन रुट भनेको जरा भनेको भ्रष्टाचार हो। भ्रष्टाचारलाई जरैदेखि उन्मूलन गरेन भने जुनसुकै गभर्मेन्ट पनि नेपालमा फेलियर हुन्छ। त्यसैले अघि नै मैले तपाईँलाई फेरि दोहोऱ्याउँदैछु, इमान्दारिता हो। देशलाई डेभलप गर्नु छ भने इमान्दारिता, अनेस्ट।
त्यो होला त, सचिएन त, सचिन्छन् दलहरू। यो जेनजीको आन्दोलनपछि केही न केही त पाठ सिक्यो होला नि त दलहरूले।
एउटा कुरा तपाईँको के छ भने यो धेरै मांसाहारी मान्छेहरूमा मैले देखेको छु, उसलाई सहज पऱ्यो केही गर्नु पऱ्यो भने मैले अब म चाहिँ अब मिटहरू खान्न भन्छ, हो कि होइन?
हजुर।
तर जब अलिकति उसलाई अब फेरि अब त्यो खानु मन लाग्यो भने खाइहाल्छ, अब मलाई त खानु मन लाग्यो हो भनेर खान्छ। कतै यस्तै हुन्छ कि त्यो मांसाहारी ट्रेन्ड हो कि मलाई त्यति धेरै म आशावादी छैन।
अहिले देखिएका दलहरू।
नेपालमा तपाईँको अब त्यो जुन इलेक्सन अब भदौ के अरे फागुन 21 गते इलेक्सन भनेको छ नि, अब त्यो इलेक्सन पछि पनि तपाईँको गभर्मेन्टको स्टेबिलिटी होला जस्तो मलाई लाग्दैन। एक त मलाई तपाईँको त्यो इलेक्सनमै पनि डाउट छ, हगि इलेक्सन नै पनि हुन्छ जस्तो पनि लाग्छ, कतै नहोला जस्तो पनि लाग्छ।
हजुर।
किनभने अहिले अब तपाईँको हेर्नु न, आजको अब 80 दिनमा 80-81 दिनमा तपाईँको अब इलेक्सन हुने हो। पिपुलमा अहिले तपाईँको कुनै जाँगरै छैन, कुनै उत्साह।
उत्साह नै छैन है।
म तपाईँको यो दुई तिनवटा जिल्ला यो भनौँ न 5-7 दिन अगाडि घुम्न गएको थिएँ। पहिला पहिला पनि हामी घुम्थ्यौँ, त्यहाँनिर बडो इन्ट्रेस्ट लिएर चुनाव यस्तो हुन्छ, यहाँ हुन्छ, के गर्ने भन्ने हुन्थ्यो। अहिले त्यो किसिमको माहौल छैन। अब हुन बाँकी छ कि त्यो चाहिँ अब थाहा भएन।
हजुर।
यद्यपि यो देशको स्थिति, यो देशको स्ट्रक्चर चेन्ज गर्नको लागि न्यू लिडरसिप आउनै पर्छ। न्यू लिडरसिप आएन भने त गाह्रो छ,
होइन, यो बिचमा पनि नयाँ त नआएका होइन नि त, धेरै जन्मे सिकेर राउत, रवि लामिछाने जस्ता लिएर रेशम चौधरी नयाँको नाममा पनि खडा भए, फेरि ओह्रालै लागे सकेनन् नि त, फेरि नयाँ नआएका होइनन् नि त फेरि।
होइन नि। रवि लामिछाने यस्तो छ, रवि लामिछाने आएर रवि लामिछानेको क्रेज त भएकै हो, तर रवि लामिछानेको पनि त त्यो जतिसुकै जेसुकै होइन, त्यो सहकारीको त अलिकति ऊ नगरिकन 6-6वटा 5-5वटा सहकारीको त ब्लेम त लाग्दैन नि त। त्यो पनि त एउटा it is not the good track नि, राम्रो बाटो हो त यो।
हजुर।
ऊ क्रेज भएको हो रवि लामिछानेको, अहिले पनि क्रेज छ, तर त्यो सहकारीको त मतलब के छ भने क्लियरिफिकेसन त आएको छैन नि त। त्यो क्लियरिफिकेसन आइकन ऊ पनि राम्रो भन्नु त कसरी सक्यो र?
अहिले अब कुलमानदेखि लिएर केही देखिएका छन् नि त, यहाँले जनमत उ गर्न सक्छन् त?
अब कुलमानकै पनि तपाईँको कुलमानजीको म पर्सनल्ली त नभनौँ, कुलमानजीको पनि मतलब हेर्नुहोस् फिडब्याक र ड्रब्याक दुइटै आएका छन् है। फिडब्याक उहाँको धेरै राम्रो होला, केही ड्रब्याकहरू पनि भएका छन् हो कि, उहाँलाई केही चार्ज पनि नलागे होइन, त उहाँले एउटै कुरा यो सबै चार्जलाई एउटै कुराले चाहिँ मतलब के छ भने उहाँले चाहिँ मतलब आफूलाई चाहिँ डोमिनेट गरिदिनु भयो। त्यो के हो भने यो लोड सेडिङको अन्त्य, त्यो जतिसुकै जेसुकै गरे पनि त्यो उहाँलाई नै दिइन्छ त्यो क्रेडिट, होइन?
हजुर।
त त्यो साथसाथै उहाँका केही अब होला ती अब त्यो अरू उहाँका नराम्रो पार्ट
त्यो त अहिले बनेका मन्त्रीहरूको पनि धेरै कुराहरू आशाकाण्डहरू
मैले अघि नै भने नि त, त्यो कुनै सोध्दै नसोचेको मान्छेहरूलाई अब मिनिस्टरमा ल्याएको छ।
हो,
कमसेकम मिनिस्टर भनेको त यो त अहिलेको त मिनिस्टर त तपाईँको कस्तो बनाइदियो भने यो उसमा हुन्छ क्या, यो इन्सुरेन्स कम्पनीहरूले मिनिस्टर भनेर चाहिँ राखेको हुन्छ ठाउँ ठाउँमा गएर उ गर्ने भन्ने नि।
धज्जी नै उड्याछ भन्नु न मन्त्री।
त्यो किसिम मिनिस्ट्री भनेको त केही भिजन, केही आफूले मतलब दिन सक्ने मान्छे पो हुनुपर्छ हौ मिनिस्टर भनेको। अब तपाईँको हेर्नुहोस्, अब मिनिस्टरको यो दायराले गर्दाखेरि भोलि मानिसहरूलाई मिनिस्टर हुँदा पनि त्यति ह्याप्पिनेस आउँदैन।
छैन, जो पनि जे पनि हेर्नुहोस्।
अब तपाईँ भन्दैछु नि त, कहीँ मतलब के छ भने कतै पनि जीवनको मतलब आफ्नो उसमा चाहिँ कतै पनि सफल नभएका मान्छेहरू पनि, आफ्नो मतलब योग्यतामा विश्वास नभएका मान्छेहरू पनि मन्त्री भएर चाहिँ अब म चलाउँछु भन्ने भयो भने मन्त्रीको योग्यताले त गाह्रो हुन्छ नि त भोलि गएर, भोलि मिनिस्ट्री नै चलाउँछ।
हजुर। भने पद पनि सस्तो भयो है, मन्त्री भन्ने पद पनि हेर्नु त किस्ती किस्तीमा एउटा उसमा थालीमा आइपुग्यो होइन त।
अहिले त छँदै छैन। तपाईँको मिनिस्ट्री भनेको मैले भने नि, एक त हेर्नुहोस् अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले कि त बोल्नै हुने थिएन, नभए उहाँले 11 जनामै अडिग रहनु पर्थ्यो। कतिको मिनिस्ट्री गरेको 5 महिना, 5 महिना 6 महिनाको मतलब प्राइम मिनिस्टर होइन, डेट तोकेर यतिदेखि यतिसम्म भनेर दिएको प्राइम मिनिस्टरले आफूले बोलेको कुरालाई मात्रै राख्न सक्या भएदेखि उहाँको इमेज माथि जान्थ्यो नि।
होइन, जनता चाहिँ किन अचम्मित छन् भने नि, केपी शर्मादेखि लिएर शेरबहादुर प्रचण्ड, माधव कुमार नेपाल झलनाथ होइन, बाबुराम भट्टराई सबैलाई हेरे, प्रधानमन्त्रीमा देखे, मन्त्रीहरू पनि विस्तार गरे।
हजुर,
अहिले सुशीला कार्कीलाई हेर्दा पनि उस्तै छ, के भयो, कुनै फरकै छैन होइन।
मैले त अत्यन्त बढी म यो उहाँ प्राइम मिनिस्टर हुने बेलामा म बाहिर इन्डियामा थिएँ, हेर्नुहोस् ल देशले बडो राम्रो प्राइम मिनिस्टर पायो, अब केही हुन्छ भन्ने लागेको थियो।
त्यो कुर्सी नै त्यस्तै हो कि के हो?
त उहाँले त्यो जुन एक्सनमा जानुपर्ने थियो नि, जान सक्नु भएन।
त्यो कुर्सी नै त्यस्तै हो कि के हामीलाई दबाब हुन्छ विदेशबाट बाहिर, कि हामीले केही हुन्छ, प्रेसर हुन्छ, हामीले जे भनेको मात्रै मान्ने हो, तिमीले गर्न पाउँदैन भन्ने खालको हुन्छ त्यहाँ?
अब चुक्नुभयो, होइन, अब चुक्नुभयो होइन, पेसा भयो भने आफू पनि
त्यो भित्र खेल हुन्छ,
अब तपाईँको त्यति नै धेरै नै मतलब के छ भने त्यो उसलाई चाहिँ हामीले सदा जस्तो गरेर त मतलब सदाउनु त सदाउँदैन नि होला होइन, हामीले डमी जस्तो नि त्यो किसिमले त पक्कै पनि गरे हुँदैन होला।
डमी जस्तो हुन्छ नि, डमी जस्तो मात्रै राख्ने।
म आफ्नो पनि यो भिजन छ भनेर त अघि बढ्न सक्नुपर्छ नि, नभए त्यस्तो चिज लिनै हुँदैन नि। त्यो चिज लिइसकेपछि क्या उहाँले एट the beginning एक्सनमा जानुभएको भएदेखि आज जेनजीहरू पनि उहाँसँग सेटिस्फाइड हुन्थे हो कि।
हो,
यो अरू अरूले मतलब के छ भने यसले केही गर्छ भन्ने हिसाब किताबमा यो प्राइम मिनिस्टर चाहिँ अलिकति छ है भन्ने हिसाबमा अलिकति पिपुलहरूमा पनि योबाट चाहिँ केही हुन्छ भन्ने आश हुन्थ्यो। अहिले तपाईँको कसैलाई सोध्नुहोस् केही पनि आश छैन।
त्यही त बाहिर बस्दाखेरि चाहिँ यो मान्छेले के गर्छ भन्ने आश भएका व्यक्तिलाई हामीले ठाउँमा पुर्याउँछ नि, त्यसपछि केही हुँदैन, चकनाचुर हुन्छ सपना।
यस,
यो के हो? गर्ने मान्छेले पनि गरिदिँदैन त्यो ठाउँमा पुगेपछि।
अहिलेको समस्या भनेकै, अहिलेको हाम्रो नेपालीहरूको समस्या भनेकै यही हो। मलाई तपाईँको पहिला यो प्रचण्ड यो माओवादीबाट यसो प्राइम मिनिस्टर भएका थिए नि त, अब यिनले चाहिँ केही गर्छन् कि भन्ने मलाई फिल भएको हो।
हजुर,
तर उही हेरो जुन जोगी हेरो कानै चेलेको, कोही पनि काहीँ पनि केही गर्नै सक्दैन। उसले विशुद्ध आफ्नो मान्छे ल्याउँछ, त्यही भने नि मैले लोभ। तपाईँले हेर्नुहोस् तिन चारवटा कुराहरू छोडो भने नि मान्छे एकदमै अगाडि बढ्छ।
बढ्न सक्छ।
अब तर यहाँ के छ भने लोभ छोड्न नसक्ने मान्छे कहिले पनि अगाडि बढ्दैन। अर्को मान्छेमा प्यासेन्स हुनु पर्यो, प्यासेन्स नभएको मान्छे पनि उसले पनि केही गर्न सक्दैन। क्रोध त्याग्नु पर्यो। हेर्नुहोस् है, क्रोधी पनि हुनु भएन हो कि, क्रोधी पनि भयो भने त्यो काम छैन।
हो,
अनि के छ भने कुनै पनि गर्छु भन्ने भयो भने एउटा मतलब वचनमा पक्का भएर म अघि बढ्छु भनेर दुई चारजना एकदमै राम्रो एडभाइजरहरूलाई लिएर अघि बढ्न सक्यो भने हेर्नुहोस् अगाडि बढ्छ। अब यहाँको हाम्रो नेताहरूको के भयो भने मभन्दा जान्ने कोही छँदै छैन भन्छ, एडभाइजर ल्याएर राख्यो भने पनि एडभाइजरलाई चाहिँ त्यो एउटा कोठामा थन्काइदिन्छ, अनि नाम मात्रैको एडभाइजर हुन्छ।
भ्यालु नै छैन।
अब त्यो एडभाइजरलाई निल्नु न चपाउनुहुन्छ, छोडौँ यति भए पनि पाएको छ भन्छ अलिअलि।
हो,
अब नछोडौँ आफूलाई केही मान्यतै हुँदैन। त्योभन्दा त्यो एडभाइजर भन्दा चाहिँ त्यो मामुलीभन्दा मामुली त्यो मान्छेको त्यो पर्सन, त्यो प्राइम मिनिस्टर जे हो त्यो पिएलाई चाहिँ बढी सोधिराखेको हुन्छ। अनि ह्युमिलेट भएर बस्नु पऱ्यो बस्दाखेरि यो हुँदैन। एडभाइजर भनेको त तपाईँको के छ भने त्यसको स्याडो प्राइम मिनिस्टर भन्छ क्या, स्याडो छाया हो, प्राइम मिनिस्टरले नि बनाएको एडभाइजर हो कि।
हो,
अब त्यो भएको हुनाले त्यो तपाईँको अलिकति राम्रोसँग एडभाइजर लिने, डेभलपमेन्ट कसरी गर्ने भन्ने डेभलपमेन्ट एक्सपर्टहरू लिने। तपाईँको त्यो इन्डियामा हेर्नुहोस् तपाईँको, अब म एज अ मतलब के छ भने जुलोजीको प्रोफेसरै भएँ होइन।
हजुर,
अब मलाई इन्डियामा तपाईँको मतलब त्यो पिएचडीको भाइबा साइबामा मतलब बोलाउने गर्छ, म त्यहाँ गएर अलिकति त्यहाँ बुझ्छु म। त्यहाँको प्रोफेसरहरूलाई गभर्मेन्टले कुनै पनि कुराहरूमा एउटा एक्सपर्टिजको रूपमा राखेको हुन्छ। यहाँ त प्रोफेसर भनेपछि त डराउँछ यहाँ जोसुकै गभर्मेन्ट पनि,
किन?
I don't know. Professor भनेपछि डराउँछ, यसले कुनै आफ्नो भ्यू राख्छ होला, मैले त्यो भ्यू गर्न चाहिँ बाध्य हुन्छु कि भन्ने हिसाब होला नि त। त्यो होइन नि त।
यो पहिलेदेखि नै यस्तै थियो मुलुकको राजनीति नेपालमा, यसरी नै चलिआएको हो, चल्दै आएको हो।
त्यो म मुलुकमा तपाईँको मुलुक अब तपाईँको हेर्नुहोस् कुनै कुनै बेलामा अलिकति मतलब रिकग्निसन पनि नभएको होइन, भएको छ अघि।
अब तपाईँको यो देश भने कस्तो हो भने यो देश जहाँ भिसीको लागि, अब म तपाईँलाई युनिभर्सिटीसँग रिलेटेड भयो भनौँ, भिसीको लागि एप्लिकेसन मागिन्छ, गभर्मेन्टले भए जति सबैको प्रोफाइल बनाएर जो योग्य छ त्यसलाई ल्याउँदाखेरि त्यहाँ कहीँ विवाद आउँछ?
हजुर। फेरि प्रधानमन्त्रीले बोल्नु भएको छ भर्खरै मात्र कुलपति नराख्ने भनेर, शिक्षा मन्त्रीले पनि त्यही कुरा उठाउनु भएको छ, यो राम्रो
प्रधान होइन, प्राइम मिनिस्टरलाई चाहिँ कुलपति नभए यो त एकदमै बेस्ट हो।
नबनाउने। हो।
किनभने कुलपति भनेको त कमसेकम उपकुलपति, प्रोफेसर, डाक्टर हुन्छ भने कुलपति त तपाईँको यो प्राइम मिनिस्टर त भोलि 10 क्लासै नपढेको मान्छे पनि त हुने त भयो नि त। अनि त्यो कुलपतिको अन्डरमा उपकुलपति बस्यो भने अलिकति अस्वाभाविक हुन्छ हेर्नुहोस्, यही एउटा मिनिङमा। अर्कोमा हेर्नुहुन्छ भने तपाईँको कुलपति भनेपछि अलिकति केही टाइम दिन सक्ने पनि हुनु पर्यो। अब एउटा प्राइम मिनिस्टर छ, 18वटा युनिभर्सिटीको कुलपति छ र त्यो प्राइम उसको कामै के हुन्छ भने त्यो बजेट निक्लिने दिनमा यसो गरेर सही गरिदिने अनि कन्भोकेसनमा गएर चाहिँ एकदम उ गरेर हामीले यस्तो गऱ्यौँ भने हिँडिदिने। भनेपछि त एउटा अलिकति दक्ष मान्छे तपाईँलाई मतलब अनर गर्ने ठाउँमा राखेको मान्छे चाहिँ अलिकति बढी मतलब के छ भने रिकगनाइज, अलिकति बढी चाहिँ मतलब बौद्धिक भयो भने त्यसले चाहिँ अलिकति म्याच गरिदिन्छ नि, बाहिर इन्टरनेसनली पनि देखाउन सजिलो हुन्छ नि।
तर राजनीतिसँग सबै क्षेत्र अस्तव्यस्त छन् के मुलुकको?
हजुर,
राजनीतिकै हस्तक्षेप प्रभावमा परेका हुन् सबै क्षेत्रहरू, शिक्षा, स्वास्थ्य, रोजगार, अब पर्यटन, सबै क्षेत्र, जल क्षेत्र, सबै क्षेत्रहरू क्या भद्रगोल छ हेर्नु।
सबैमा पोलिटिकल डोमिनेसन छ, राजनीतिक डोमिनेसन।
ए
यहाँको कुनै पनि चिज राजनीतिभन्दा बाहिर जानै सकेका छैन, किनभने यहाँको तपाईँको नियुक्ति नै त्यस्तो भइदियो नि त। तपाईँको के छ भने एमाले आयो भने उसले के छ भने एमालेको सबैभन्दा मतलब अब खुन्खार र मतलब के छ भने अलिकति लड्न सक्ने कार्यकर्ता ल्याएर त्यो ठाउँमा राखिदिन्छ। त्यो सबै चिज भ्रष्टाचार पनि त्यसैले मौलाएको छ।
भिड्न सक्ने।
अब काङ्ग्रेस आयो भने काङ्ग्रेसले त्यसै गर्छ, माओवादी आयो भने माओवादीले पनि त्यसै गर्छ है। अनि त्यो भइसकेपछि जहिलेसम्म तपाईँको पार्टीको बिल्ला खोजिन्छ त्यो ती बेलासम्म न त कुनै इन्स्टिट्युसनले राम्रो गर्न सक्छ, न त कुनै मतलब के छ भने संस्थाहरू नि अगाडि बढ्न सक्छ। यसले भ्रष्टाचार मात्रै मौलाउँछ।
तर सबै पार्टीमा पढे लेखेका विद्वान नेताहरू पनि छन् नि, बौद्धिक नेताहरू पनि छन् नि, उनीहरूले त्यस्ता प्रक्रियाहरू नियम कानुनहरूको अनुसार जानुपर्छ भन्दैनन्?
होइन होइन, मैले अघि नै तपाईँलाई म दोहोऱ्याउँछु फेरि, लोभ।
त्यो कुरा बुझ्दैनन् उनीहरूले? ए
पढे लेखेका पनि लोभी नभएका होइन, लोभी हुन्छ धेरै छन्, तर लोभ छ।
देश विदेशबाट पढेका नेताहरू छन् नि त, हरेक पार्टीमा छन्, हेर्नुहोस् त।
त्यो लोभ के भने उसलाई ठाउँ चाहियो अनि एप्लिकेसन दिन्छ, अनि कतै मैले यहाँ केही भनिहालेँ भने बा मैले पो त्यो ठाउँ पाउँदिनँ कि। तपाईँसँग म यसरी खुलेर किन कुरा गरिरहेको छु? कि मलाई लोभ छैन, मलाई कुनै लोभ छैन। भोलि मतलब के छ भने कुनै ठाउँमा मैले काम गर्नुपर्ने स्थिति आयो भने म बडो च्यालेन्जिङका साथ गर्न सक्छु। त लोभ गरेर मलाई कोही मतलब के छ भने काहीँ गएर चाहिँ मतलब माग्ने, लोभ गर्ने यो ट्रेन्ड मलाई कहिले पनि हामीलाई आएन, आउँदैन पनि।
राजनीतिमा चाहिँ अवसरवादीहरू धेरै भए त्यसो भए होइन?
अहिले अपर्च्युनिस्ट तपाईँको पोलिटिक्स भनेको अघि नै
त्यागको कुरा, समर्पणको कुरा, सेवाका कुरा, सहयोगका कुरा भन्दा पनि तर राजनीति त त्यो हो नि त, सिद्धान्त त त्यो, मूल कुरा त्यही हो नि त है।
छैन, बोलीमा छ त्यो बाबा, बोलीमा छ, सिद्धान्तमा छ, बोलीमा छ, सबैको प्रिन्सिपल नीतिमा छ। त्यो नीतिलाई फलोअप गर्ने जुन नेतृत्व हो नि, त्यो नेतृत्वले चाहिँ त्यो नीतिलाई एक साइड राख्छ अनि आफ्नो मतलब नेतृत्वको आफ्नो चाहना अर्को साइडमा राखिदिन्छ। अहिलेको समस्या यही हो।
अहिलेको जेनजीले बुझ्ला त, हाम्रा अभिभावकले यो गरे, अब हामी यो कुरा छोडेर चाहिँ हामी यो हिसाबले चल्नुपर्छ, यो संस्कार संस्कृतिमा चल्नुपर्छ भन्ने कुरा बुझेका छन् त।
जेनजीले त सबभन्दा पहिला नगरी नहुने चिज, सबै चिजमा अल्बलिने भन्दा यो एउटा राम्रो लिडरसिप लिएर युनिफाइड भएर जानुपर्छ। युनिफाइड भएर गयो भने अहिले पनि उसले केही गर्छ हेर्नुहोस्, नभए जेनजी पनि कहाँ थियो, सबै तपाईँको एउटै खोलामाको पानी हो हेर्नुहोस्।
हजुर
धमिलो भए पनि, मैला भए पनि, सफा भए पनि खोलो एउटै हो। कुनै त्यो तपाईँको कुनै बेला त्यो खोलो सफा देखिन्छ, कुनै बेला त्यही खोलो धमिलो देखिन्छ, देखिन्छ कि देखिँदैन?
हजुर
तपाईँको समुद्रमा त्यो हेर्नु भएको छैन, टाइडहरू त्यहाँका वेभहरू कहिले वात्त माथि आउँछ, कहिले तलै तलै जान्छ, हो कि होइन?
हो।
त्यही हिसाबमा जाने हो।
उनीहरूको पहिला युनाइटेड हुनुपर्छ।
अब विशेष गरी चाहिँ मुलुकको अहिले अर्थतन्त्र निकै शिथिल अवस्थामा छ। जेनजीले झन् हामीलाई कति वर्ष पछाडि धकेलेको छ होइन? कसरी उभिने, कसरी उठ्ने, आर्थिक क्रान्ति कसरी गर्ने हामीले?
त्यसमा त हामीले सोध्दै सोचेनौँ नि। हामीले त तपाईँको अहिलेसम्म फ्रम the beginning तपाईँ हेर्नुहोस्, इकोनोमीलाई इन्हान्स गर्ने, बढुवा दिने काममा हामीले सोध्दै सोचेनौँ। हामी जहिले पनि के सोच्यौँ भने कुन कन्ट्रीले हामीलाई बढी दिन्छ सहयोग, बेगिङ बल, ऋण कसले दिन्छ, भोलि जेसो होस् हाम्रो पालामा त चलाउन, भोलिको त जेसो होस् जेनेरेसन आइहाल्छ आइहाल्छ भन्ने हिसाबमा गयौँ नि त।
ऋण हचुवाको भरमा है।
अनि तपाईँको हेर्नुहोस्, मैले त्यो नर्वेमा चाहिँ मैले त्यो एमफिल गर्न गएको बेला मैले त्यति बेला सुनेको हेर्नुहोस्, 1992मा त्यो नर्वेजियनले भन्थ्यो, होइन तेरो कन्ट्री कस्तो छ भन्थ्यो, हाम्रो कन्ट्री त तिम्रोभन्दा अलिकति ब्याक छ, हामी यो तिमीहरूको कन्डिसनमा पुग्न धेरै टाइम लाग्छ भनिसकेपछि उसले भन्थ्यो, हामी नर्वेजियनहरू पनि टाइम लाग्ने थियो हामीलाई, तर के भयो भने हामीलाई अमेरिकाले चाहिँ हामीले तँलाई दिएनौँ भने तैँले खानै सक्दैनस् भनेर चाहिँ थ्रेट गऱ्यो। त्यहाँपछि हामीले अमेरिकाबाट केही लिएनौँ, हामी आफै लाग्यौँ, हामीलाई 10-15 वर्ष हार्डवर्किङ लाग्यो, अब हामी अमेरिकासँग पनि च्यालेन्ज गर्न सक्छौँ फिनेन्सियली भनौँ।
हेर्नुहोस् त कति कन्फिडेन्सको साथ भन्नु।
हामीमा त्यो छैन नि त। हामीको त तपाईँको के छ भने एउटा हरेक चिजलाई चाहिँ मतलब एउटा के छ भने भनौँ न मोडल स्ट्याचु भन्छ क्या, त्यो उसलाई चाहिँ मतलब यो ठाउँ बनाइदियो, जस्तो अब त्यहाँ संसदीय समिति बनाइदियो, त्यहाँनिर त्यो भएका जति मान्छेहरूलाई कुनै पनि संवैधानिक पदमा भएको मान्छेलाई राखो, त्यो कसलाई पनि उसले नराख्न सक्ने हिसाब किताबको हुँदैन, उसले रिकमेन्ड गर्नै पर्यो होइन। तपाईँको कुनै पनि जजमेन्ट गर्ने र त्यो बुझ्ने समितिको त दुइटै राइट हुँदैन, यस र नो भन्ने हुन्छ नि। अब त्यस्तै अब तपाईँको भनौँ न यो अरू अरू यी मोडलहरू हामीले बनाएका हुन्छौँ नि, त्यसलाई चाहिँ खालि देखावटी मोडल जस्तो छ होइन। अब त्यो एक्सन ओरिएन्टेड हुनै सक्दैन। एक्सन ओरिएन्टेड
आर्थिक समृद्धि, आर्थिक क्रान्तिको लागि हामीले त्यो खालको कार्यक्रमहरू ल्याउनै सकेनौँ है
हामीले गरेकै छैन। हामीले तपाईँको इकोनोमिकल्ली हामी जहिले पनि अब भन्छ नि त, ल यति पैसा चाहिँ मतलब उसले दिएको छ भनौँ भने 10 लाखै सहयोग दिएको छ भने पनि एउटा कन्ट्रीले कति ह्युमिलेट गरेर दिएको छ भन्दैन, क्याबिनेट बस्छ त्यो सहयोगलाई स्वीकार गर्ने भयौँ भन्छ।
पछाडि।
1 करोड 2 करोडमा पनि क्याबिनेट बसेका छन् रेकर्ड है। हामी त्यसमा एकदम खुसी हुन्छौँ। बेगिङ बल हामीले चाहिँ मतलब
तर त्यो पैसा कहाँ जान्छ हामी कहिले खोज्दैनौँ। हेर्नु त,
कसैले खोज्दै खोज्दैन, तपाईँको कसैले काहीँ केही खोज्दैन। यहाँ आएको पैसा तपाईँको एनजिओ र आइएनजिओले ल्याएका पैसाहरू,
देश ऋणमा डुबिसक्यो, ग्रे लिस्टमा छौँ हामी, हाम्रो त अर्कै छ नि अवस्था। हेर्नु त मुलुकको हो।
एनजिओ आइएनजिओ मैले तपाईँलाई यसैमा जोडिदिउँ, एनजिओ आइएनजिओहरूले जति पैसा ल्याएको छ यहाँ ल्याउँछ नि, जति दिन्छ नि, त्यसको 60% पैसा आफै ब्याक लिएर जान्छ। किन उनीहरूले आफ्नै एक्सपर्ट ल्याएर राखिदिन्छ यहाँ।
यिनीहरूलाई हामीले लखेट्नु पर्ने हो नि त। हेर्नुहोस् त, सक्दैनौँ है।
अब सक्दैनौँ हामी त्यति भए अलिकति भए पनि आएको छ भनेर चित्त बुझाउँछौँ। हामीले त्यो हेर्नुहोस्, डेभलपमेन्ट गर्नको लागि हामीले धेरै कुरामा चाहिँ मतलब सुधार गर्नै पर्छ।
अब अन्त्यमा छौँ, निष्कर्षमा जाउँ।
हजुर
आर्थिक क्रान्ति नै हो मूल एजेन्डा अहिलेको मुलुकको होइन?
हजुर हजुर।
कसरी अगाडि बढ्न सकिन्छ?
अब हेर्नुहोस्, तपाईँको आर्थिक क्रान्तिमा नेपालको हकमा चाहिँ सबभन्दा पहिलो कुरा एग्रिकल्चरमै अलिकति बढी, किन जुन चिज आफूसँग त्यसलाई पनि बढी डेभलप गर्नु पऱ्यो नि त। एग्रिकल्चरलाई चाहिँ हामीले टेक्नोलोजी युज गरेर बढीभन्दा बढी उत्पादन गर्न सक्नुपर्छ,
उत्पादन वृद्धि गर्ने अनि मुलुकलाई आत्मनिर्भरतातिर लानु पर्यो, निर्यात बढाउने।
उत्पादन वृद्धि गर्नै पर्छ। आत्मनिर्भर सबभन्दा पहिला तपाईँ एग्रिकल्चरमा चाहिँ तपाईँले इन्क्रिज गर्नुभयो भने हामी इन्डियाबाट झन्डै झन्डै मतलब 20% चाहिँ इन्डिपेन्डेन्ट भइहाल्छौँ। हाम्रो इकोनोमी पनि बढ्दै जान्छ। अहिले त तपाईँको धान चामल जति छ नि, तपाईँको मैले तराईमा देख्छु, यी काठमाडौँमा हेर्नु सबै चामल हामी इन्डियन खाइरहेका छौँ नि, सबै इन्डियन चामलहरू खाइरहेका छौँ।
ओ
अब त्यहाँदेखि पछि तपाईँको अर्को माछा मासु, यो त हामी सबै भएका छैनौँ, कुनै त्यसमा हार्ड वर्किङ पनि पर्दैन, अलिकति टेक्नोलोजी मात्रै नयाँ इन्ट्रोड्युस गर्ने हो, त्यसलाई हामीले त्यो प्रोडक्सन इन्क्रिज गर्नुपर्छ। यदि मतलब तपाईँको रियल इकोनोमिक इम्प्रुभमेन्टको लागि है मैले भन्दैछु।
हजुर,
अब यो त्यो चाइनिजहरूले चाहिँ के भनेको छ भने जति सक्दो त्यो मतलब बफ मिटहरू हामी लिन तयार छौँ भनेको छ।
हजुर,
त्यसका लागि मतलब गभर्मेन्टले चाहिँ मतलब दुई चारवटा सेक्टरहरूमा मजाले बनाएर चाहिँ मतलब एक्सपोर्टै गर्यो भने पनि यो अलिकति इकोनोमिकल्ली अलिकति फ्लरिस हुन सक्छ।
सम्भावना धेरै छ मुलुक समृद्धिको लागि छ होइन, तर हामी वास्ता गर्दैनौँ, हेर्दैनौँ, देख्दैनौँ है, खालि विदेशीको मात्रै मुख ताक्छौँ।
कति छ त्यो अब गरेको छैन, गरेको छैन, गरेको छैन नि। कहाँ त्यो छैन। भए जति हामीले यहाँको भएको क्याडरहरू सबै बाहिर पठाइदिएछौँ, त्यही हो।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
ल, मलाई पनि विचार राख्ने मौका दिनुभएकोमा तपाईँलाई धेरै धन्यवाद दिन्छु। अघि आज मैले राम्रोसँग तपाईँलाई खुलेरै विचार राख्न पाएँ, धन्यवाद।
हस् हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ राजनीतिक विश्लेषक हुनुहुन्थ्यो प्राडा हरिप्रसाद थपलियाज्यू। उहाँसँग विशेष गरी जेनजीको आन्दोलनपछि मुलुक अझ बढी गिजोलिएको छ, अस्थिर छ मुलुक, मुलुकमा आन्दोलनहरू भइरहेका छन्, मुलुकमा स्थिरता छैन। यो बेलामा चाहिँ मुलुक अब कसरी अगाडि बढ्न सक्छ, अन्तरिम सरकारको भूमिका, जेनजीको भूमिका र सँगसँगै दलहरूको भूमिका पनि के कस्तो हुनुपर्छ र सँगसँगै मुलुक अहिले आर्थिक अवस्थामा निकै नाजुक छ, त्यसलाई चाहिँ समृद्धिको बाटोमा लानको लागि चाहिँ हामीसँग भएका सम्भावनाहरू के के छन् भनेर सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।